हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यति बेला चाहिँ कति बज्यो चेक गर्नै पर्छ है। यति बेला बज्यो बिहानको 5:30। Yes, we are going for a next ride. योपालि अलिकति पिक राइड हुनेवाला छ। हर हर महादेव, ओम नमः शिवाय प्रभु। के हो योपालिको राइड चाहिँ अलिकति इपिक राइड हुनेवाला छ। यो राइडमा चाहिँ हामी दुईजना छौँ है, प्रशान्त र म। म चाहिँ लगभग एक्लै जाने फिक्स भइसकेको थियो। ठ्याक्क प्रशान्तलाई भनेको, प्रशान्तलाई चाहिँ अलिकति ढिलै भने मैले लास्ट आवरमै भने, तर अब ऊ रेडी भइहाल्यो। यहाँ रेडी छ ब्याग बोकेर। ग्लोभ्स भयो, यो ग्लोभ्स चाहिँ मैले बाइक किन्नुभन्दा अगाडि, ल बाइक किन्नुपर्छ भनेर बाइक किन्नुभन्दा अगाडि ग्लोभ्स किने। बस है, मैले बाइक किनेकै लगभग 5 वर्ष भइसक्यो। बाइक किन्नुभन्दा लगभग 6-7 महिना अगाडि नै ग्लोभ्स किने हो कि। यो चाहिँ मैले अली एक्सप्रेसबाट मगाएको थिएँ, त्यतिखेर $13 कि $14 परेको थियो। भयो ल ओके, यहाँबाट हामी निक्लिँदैछौँ। अब मैले चाहिँ यो हेलमेट माउन्ट नयाँ हालेको छु, नायरले इन्डियाबाट मगाइदिएको हो। त्यही भएर अब कस्तो छ भनेर चाहिँ अहिले बिचतिर गएर हेर्नुपर्छ। अब अहिले त खासै उज्यालो पनि भइसकेको छैन। अलिकति चाहिँ योपालिको राइडको बारेमा भनिदिइहाल्छु। योपालिको हाम्रो राइड चाहिँ स्याङ्जातिरको हो। स्याङ्जा चाहिँ म एकचोटि पहिला पनि गइसकेको थिएँ, अनि सेम रिजनले फेरि पनि जान लागिरहेको हामी। पहिला एकचोटि त्यहाँको कुलदेवता पूजा खिच्नलाई गएको थिएँ म, त्यतिखेर चाहिँ आत्रे गोत्रको थियो। त्यतिखेर चाहिँ स्याङ्जाको खोरबार भन्ने ठाउँमा गएको थिएँ। योपालि चाहिँ स्याङ्जाको बोयरघारीबाट अलिकति पर हो। त्यहाँ चाहिँ लगभग 9 वर्ष पछाडि कुलपूजा हुन लाग्छ क्या। पहिलाको खोरबारवाला भिडियो यदि तपाईँहरूले चेक गर्नुभएको छैन भने त्यो पनि चेक गर्न सक्नुहुन्छ, च्यानलमा छ। अनि त्योभन्दा बहुत ठुलो हुन लाग्छ क्या योपालि चाहिँ, एकदमै ठुलो क्राउड पनि हुनेवाला छ। त्यो सँगसँगै एक्सपिरियन्स पनि अति बवाल हुनेवाला छ। अनि त्यहाँ मलाई इन्भाइट गरेर चाहिँ मेरो साथी किरणले हो। ऊ चाहिँ अब बच्चैदेखिको टोलको साथी हो, बच्चैदेखि लिएर फुटबल खेल्ने साथी हो। त्यो जमानामा 5-5 रुपियाँ म्याचको लागि हामी फाँटमा ज्यान दिएर खेल्थ्यौँ कि, त्यो टाइपको साथी हो। ल नेपालको झन्डा लिएर ब्रोहरू कतिजना हो कि नि। कहाँ रहेछ ट्रिप सोध्ने हो क्या? रिसेन्टली म चाहिँ टुङ्गनाथ महादेव गएको थिएँ। टुङ्गनाथ महादेव चाहिँ वर्ल्ड्स हाइएस्ट महादेव टेम्पल हो, अनि पञ्चकेदारहरूमध्ये एक पनि पर्छ। एकदमै क्रेजी ट्रिप अनि एकदमै सर्ट टाइममा भएको ट्रिप थियो मेरो त्यो। यदि तपाईँहरूले त्यो ट्रिपको भिडियो हेर्नु भएको छैन भने चाहिँ च्यानलमा भ्लग चेक गर्न सक्नुहुन्छ। अनि अलिकति त्यो ट्रिपको बारेमा भनिदिइहाल्छु। फर्स्ट दिन काठमाडौँदेखि बुटवल गएँ, अनि बुटवल गएर चाहिँ मैले हरिद्वारको लागि टिकट काटेँ। हरिद्वारको टिकट काटेँ अनि हरिद्वारबाट निक्लिँदा चाहिँ नोभेम्बर 1 भएको थियो। अनि उत्तराखण्ड टुरिज्मले चाहिँ उता नोटिस निकालिसकेको थियो कि नोभेम्बर 4 चाहिँ यता मन्दिरको ढोका बन्द हुन्छ भनेर। अब के थियो भन्दाखेरि नोभेम्बर 1 निक्लेर मैले जसरी पनि नोभेम्बर 3 दर्शन गर्नै पर्ने थियो, नभए 4 चाहिँ ढोका बन्द हुनेवाला थियो। नोभेम्बर 1 चाहिँ मैले बुटवलबाट हरिद्वारको गाडी चढेँ। मलाई अर्को प्रेसर के थियो भने चाहिँ भोलिपल्ट 9 बजीभन्दा अगाडि चाहिँ म उता हरिद्वार पुगिसक्नु पर्ने थियो क्या, किनभने हरिद्वारबाट कुण्ड भन्ने ठाउँसम्म चाहिँ अर्को गाडीमा जानुपर्ने थियो, पब्लिक गाडीमा। अनि त्यो गाडी चाहिँ 9 बजीसम्म मात्र पाइन्छ। 9 बजे छुट्यो भनेपछि मैले त्यो दिनभरि हरिद्वारै बस्नुपर्ने थियो। लकिली म टाइममै हरिद्वार पुगेँ। हरिद्वारबाट 6-7 घन्टा लगाएर चाहिँ म कुण्ड पुगेँ। अनि कुण्ड पुगेपछि एउटा प्रेसर के थियो भन्दाखेरि चाहिँ त्यहाँबाट पनि सेयरिङ ट्याक्सी चाहिँ पाइहाल्नु पर्ने थियो। अब एक्लै ट्याक्सी लान त 4-5 हजार रुपियाँ खर्च भइहाल्थ्यो, त्यो पनि आइसी। अनि लकिली कुण्डबाट पनि ट्याक्सी पाएँ, फेरि सेयरिङ ट्याक्सी नै पाएँ मजाले। अनि त्यहाँबाट म बेलुका गएर चोप्टा बसेँ। चोप्टामा पनि के थियो भन्दाखेरि एउटा सिङ्गल रुम लिन त लास्टै गाह्रो, त्यहाँ पनि 4-5 हजार आइसी पर्ने, त्यहाँ पनि सेयरिङ रुम पाउनु पर्ने थियो। अनि त्यही गाडीमा गएको 4जना भाइहरू थियो, दिल्लीबाट आएर छन् उनीहरू चाहिँ, उनीहरूसँग सेयर गरेर बसेँ। अनि भोलिपल्ट बिहान सबेरै 2 बजीतिर उठेर चाहिँ हामी गयौँ टुङ्गनाथतिर। अनि टुङ्गनाथ महादेव पनि दर्शन गऱ्यौँ, त्यहाँबाट चन्द्रशिला पनि दर्शन गऱ्यौँ, अनि त्यहाँबाट फर्क्यौँ। टुङ्गनाथबाट चोप्टा फर्क्यौँ। चोप्टामा चाँडो चाँडो ब्याग प्याक गरेर हामी निक्ल्यौँ ऋषिकेशतर्फ। त्यहाँबाट सेयरिङ अटो लिएर हरिद्वार आएँ। हरिद्वारमा एकजना भाइ थियो, त्यो भाइसँग मिलेर चाहिँ बस स्ट्यान्ड गएँ। बस स्ट्यान्ड जाने बित्तिकै अब त्यो नेपाल भारत मैत्री बस पक्रिनु पर्ने थियो, त्यो बस पनि छुट्यो क्या। अनि अब के गर्ने भन्दाखेरि त्यहाँबाट राति 11 बजीतिर मैले लखनऊको बस पाएँ। लखनऊमा झर्ने बित्तिकै फेरि गोरखपुरको गाडी छुट्न लागेको रहेछ क्या। अनि हतार हतार त्यहाँ गोरखपुरको गाडी चढेँ। गोरखपुर आउने बित्तिकै फेरि अब सेयरिङ ट्याक्सी छुट्न लागिसकेको रहेछ। अनि त्यो सेयरिङ ट्याक्सीमा चढेर सुनौली बोर्डर आइपुगेँ। सुनौली बोर्डर चाहिँ लगभग 10 बजे बन्द हुने हो क्या।
तर त्यो बेलामा फेस्टिभल टाइम भएर 10:30 बजे भयो भने छिराइदियो। अनि सुनौली बोर्डरबाट बुटवल आएँ, बुटवलबाट भोलि बिहानै बाइक चढेर काठमाडौँ गएँ। एकदमै क्रेजी ट्रिप भएको थियो, एकदमै सर्ट टाइममा मैले कम्प्लिट गरेको थिएँ। अहिले अब विन्टर सिजन भयो, विन्टर सिजनमा चाहिँ अब इन्डियाको त्यो माथि माथि हाई अल्टिट्युड जोनमा जुन महादेव स्थानहरू छ, जुन तीर्थयात्राहरू छ, त्यो सबै चाहिँ बन्द हुन्छ कि, एक सिजन बन्द हुन्छ। अनि जब समर लागेर अलिअलि गर्मी हुन थाल्छ त्यसपछि चाहिँ खुल्ने हो क्या। सो यदि तपाईँहरू अब तुङनाथ महादेवको प्लान बनाउनु भएको छ भने पनि तपाईँहरूले चाहिँ अर्को सिजनमा मात्रै हो। राइड स्टार्ट गरेको चाहिँ हामी लगभग 1.5 घन्टा जति हुन लाग्यो, अलिक बढी भयो होला 1.5 घन्टा। अनि त्यही हो, अब तातो पानी खाएर निक्ल्या हो, अरू खाजासाजा खासै खासेन, नास्ता पनि केही गरेको छैन। त्यसले गर्दाखेरि अब हामी लगभग 8 बजीतिर चाहिँ नास्ताको लागि रोकिने प्लान भएको छ। त्यही नै हो अहिलेको लागि चाहिँ। बाटो ध्वस्त छ। आज त बिहानै त्यो थानकोटको ओह्रालोमा जाम परिरहेको क्या, जाम धुलो सबै खाइयो एकछिन त। अनि त्यसपछि चाहिँ बरु अलिक मजाले नै चलाउन पाइरहेछ, 1.5 घन्टा जस राम्रै स्पिडमा आउन पाइरहेछ, बाटो ध्वस्त भए पनि। अब चाहिँ हामी केही बेरमा नास्ताको लागि रोकिन्छौँ। किरण चाहिँ 2 दिन अगाडि नै गइसक्यो, किनभने पूजाको प्रिपेरेसन गर्नु पऱ्यो, सबै कुराहरू मिलाउनु पऱ्यो भनेर चाहिँ ऊ अगाडि गइसक्यो। अनि आउनुभन्दा अगाडि चाहिँ मैले उसलाई कल गरेर सोधेको थिएँ बाटो के कस्तो छ अपडेट भनेर। उसले भनेअनुसार चाहिँ म्याक्सिमम् बाटो चाहिँ पिच भइसकेको छ, दामी छ बाटो, त्यस्तो प्रब्लम हुन्न भनेर भनेको थियो कि। हर हर महादेव। किरणले चाहिँ 5 बजे राइड स्टार्ट गरेको थियो अरे, लगभग 6 घन्टा जतिमा चाहिँ म पोखरा पुगेको थिएँ भनेर भन्थ्यो। यसको मतलब प्रायः धेरै जाम परेन होला ऊ पनि। हामी खासै धेरै रोकिँदैनौँ, अब एक ठाउँमा ब्रेकफास्ट गर्न रोकिनु परिहाल्यो, त्यसपछि एक ठाउँमा खाना खान रोकिन्छौँ, अनि आनन्दले जान्छौँ, हामी गइरहेको छौँ। त्यस्तो ओभर स्पिड झ्यामझुम पनि गइ जाँदैनौँ, यही 50-60 50-60को स्पिडमा। हुन त बाटो पनि त्यस्तो कुदाउन लायकको त छैन, तर अलिक उतातिर चाहिँ बाटो अब ठुलो छ, एकदम मजाको पिच भएको छ, त्यहाँ चाहिँ अलिअलि गुड स्पिडमै जानु परिहाल्यो। बज्यो 7:30, हामी छौँ अहिले कुन ठाउँमा, गल्छीमा छौँ। सो बाइकको हालत यस्तो छ। पहिला आउँदा नि मैले यहीँ खाजा खाएको थिएँ क्या, त्यही भएर यहीँ खाजा खाएर जानु पऱ्यो भन्ने सोच हो हाम्रो। Let's see. यहाँ बसेर हामीले झोल तरकारी, पकौडा, मालपोवा मस्त खायौँ। ओके, उज्यालो भइसक्यो मजाले। अब चाहिँ अलिक गुड राइड हुन्छ। अघि अँध्यारो पनि भयो, खाल्टाखुल्टी पनि भयो, सबै एकैचोटि भयो। अनि बाटो पनि त्यस्तै छ अब नेपालको, के गर्ने। ल 8 बज्न लाग्यो। अब हामी मस्त अब हामी लाग्छौँ पोखरातिर। अब हामी बिचमा एक ठाउँमा खाना खान रोकिन्छौँ, त्यसपछि हामी आनन्दले स्याङ्जा पुग्छौँ। हामीलाई अलिकति गाह्रो भनेको चाहिँ पोखरासम्म पुग्न मात्रै हो क्या। पोखराभन्दा उतापट्टि स्याङ्जाको बाटो त not bad भन्छु म। बाटो चाहिँ अलिकति साँघुरै छ होइन, तर not bad क्या। लु बस, अब चाहिँ जस उज्यालो उज्यालो पनि भयो, मजा आउँछ चलाउनु पनि क्या। अघि त त्यो अँध्यारोमा खाल्डो पनि छल्नु पऱ्यो, धन्न आँखा चाहिँ ठिक छ भनौँ न, आँखा कमजोर हुने त सक्दैन नि यार राति त त्यसरी। ओहो, यो भाइजर सफा गरेको कस्तो मजा आयो कि, क्लियर भिजन। अनि अघि हामी कुरा गर्दै थियौँ कि प्रशान्त र म राइड नगएको पनि धेरै भइसक्यो भनेर। लास्ट टाइम हामी राइड गएको भनेको चाहिँ उता जिरीतिर गएको थियौँ। त्यतिखेर मनिष आएको थियो बाहिरबाट, अनि मनिष, म, प्रशान्त चाहिँ हामी क्याम्पिङ गएको थियौँ। त्यो क्याम्पिङ चाहिँ हाम्रो लाइफकै सबसे इपिक क्याम्पिङ भएको थियो, यस्तो मजा आएको थियो। हामी फर्स्ट दिन चाहिँ काठमाडौँदेखि जिरी गएर जिरीमा क्याम्पिङ गऱ्यौँ। त्यसपछि जिरीबाट माथि चेरदुङसम्म हामीले हाइकिङ गऱ्यौँ, हाइकिङ गरेर त्यहाँ क्याम्पिङ गऱ्यौँ। खाल्डो छ यार यता। अनि त्यहाँबाट भोलिपल्ट चाहिँ हामी फर्केर सैलुङमा क्याम्पिङ गर्ने भन्ने प्लान थियो, तर मनिषको बाइकले धोका दियो। अनि होस् यस्तो बाइक लिएर त्यो सैलुङको अफरोड नजाउँ भनेर हामी त्यो दिन फर्क्यौँ त्यो काठमाडौँ नै। सो त्यो जिरीवाला क्याम्पिङ र चेरदुङवाला क्याम्पिङ तपाईँहरूले च्यानलमा हेर्न सक्नुहुन्छ। यस्तो रमाइलो भएको थियो। हामीले खोलाको किनारमा क्याम्पिङ गरेर टक्क ढुङ्गामा मासु पोलेर ससेज पोलेर यस्तो रमाइलो भएको थियो। अहिले त अब केटाहरू सब बाहिर, टोलमा केटाहरू भनेको एकजना मात्र छ अहिले, अमिर मात्र बाँकी छ, अनि म दुईजना मात्र छ, बाँकी सब केटाहरू बाहिर गइसक्यो। ल के को जाम यार, यो त कडा जाम रहेछ त्यहाँ त, फोटो सेसन पनि हुँदो रहेछ यता। कि कडै जाम रहेछ यार यो त है। हेर न वहाँदेखि छ। बाइक हुनुको एउटा आनन्द चाहिँ यही छ, मस्तले जानु पाइयो। ए कन्स्ट्रक्सन भइरहेको रहेछ नि त। 9:30 भयो यति बेला चाहिँ हामी मुगलिन बजार आइसकेका छौँ। अनि अब यहाँबाट लेफ्टतिर गयो भने चाहिँ हामी चितवनतिर हो होइन। लास्ट टाइम टुकनाथ महादेव जाँदा पनि म लेफ्टतिर लिएर चितवन हुँदै अनि बुटवल पुगेको थिएँ। सो यता राइटतिर नगएको, पोखरा साइडतिर नगएको चाहिँ एकदमै धेरै टाइम भइसकेको थियो। एकताका संजोग उता पोखरातिर बस्दाखेरि म यति धेरै गएको थिएँ पोखरा, एक वर्षमै लगभग 8-9 चोटि गएको थिएँ क्या। त्यतिखेर बाटो सबसे ध्वस्त हुँदाखेरि, त्यसपछि गएको छैन। त्यही नै थियो मेरो लास्ट पोखरा एडभेन्चर भनेको। सो अब चाहिँ हामी लेफ्ट छोडेर राइटतिर लाग्दैछौँ। ल अब यहाँ पछिको बाटोको अपडेट चाहिँ मसँग छैन। अब किरणले भनेअनुसार चाहिँ बाटो अब राम्रो छ धेरै ठाउँमा भन्थ्यो, धेरै ठाउँमा पिच पनि भइसकेको छ अरे। Let's see के हुन्छ। मुगलिन कटियो, मुगलिन कटेपछिको बाटो चाहिँ देख्न सकिन्छ, दामी छ। यो बाटो त पहिले पनि दामी छ भन्ने थाहा थियो मलाई। यो बाटो चाहिँ लास्टै सही छ यार। तर एक त यो बाटो पनि सही छ, अनि त्यो साइड साइडको खोला पनि कस्तो मजाको कलर देखिरहेको छ क्या, ब्लू कलर। अहिले रोक्यो भए पछि आउँदा मजा आउँदैन थियो नि त। हेर त यो आएको। यस्तै दिनमा यो रोड चलाउँदाखेरि 3-4 चोटि यस्तो इन्काउन्टर हुन्छ हुन्छ।
मान्छे त कति छ त बाटो।
चलाउँदैन नि, के गर्ने अब। त्यही भएर प्रिपेयर्ड हुनुपर्छ यस्तोको लागि त जतिखेर पनि। अघि एक दुईचोटि हेर नि त ट्रकहरू पुरै च्यापेरै आउँदै आइदिन्छ, अनि आफै जोगिने हिँड्ने हो अब के गर्ने। 10 बज्यो अनि अब बिस्तारै भोक लाग्न पनि थालिसकेको छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चलाउनु थालेपछि ए नन स्टप चलाउने हो क्या पुरै, ए खानासाना कसैलाई मतलबै छैन। यो आजकल चाहिँ अब खानासाना अलिक टाइममा हुन थालेछ चलाउँदाखेरि पनि। आमामामा बाँदरहरू। अब हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ खाना खाने ठाउँमा हुन्छ। बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ, सिधा देव ब्याम्बो कटेज हामी खाने चाहिँ प्रायः यहीँ नै हो है, सही ठाउँमा। ल झर उता धरहरामा गएर बस्छु जाऊ,
खै हो बा।
बस्दै गर जाऊ। दाइ खाना बन्न कति टाइम लाग्छ?
खाना बनाउनु
हजुर
20 मिनट जति लाग्छ, अलिकति
यस्तो गरेर दुईवटा भेज खाना गरिदिनु न है त। ल यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि रेडी भइरहेको हुन्न के, अलिकति बन्न चाहिँ टाइम लाग्छ, हाफ आवर जति टाइम लाग्छ। अनि हामी लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँ स्टिकर टाँसेको थियौँ, यहीँनिर छ हाम्रो स्टिकर चाहिँ। ए यहाँ हेर उता, त्यही हो। यहाँ चाहिँ अब बन्न चाहिँ टाइम लाग्छ, तर फ्रेस खाना मिठो खाना अलिकति टाइम छ भने चाहिँ यहाँ आउँदा ठिक हुन्छ। खानासाना खाइयो मस्त दुई थाल थपेर। यो पन्जा चेन्ज गर्नु पऱ्यो। यो पन्जा चाहिँ संजोगले मलाई ल्याइदिएको, कति 1400 कि कतिमा ल्याइदियो, जस राम्रो छ, ग्रिप राम्रो छ क्या। जाउँ साथी, ल धरहरा बाई बाई गरौँ धरहरालाई पनि।
तिनचोटि कि चारचोटि आइसकेँ म, जस एभ्री टाइम गुड छ क्या यो। त्यही भएर यो ठाउँले चाहिँ मेरो एकदमै गुड रिभ्यू होल्ड गर्छ। यहाँबाट माथि हो कि, यहाँबाट माथि भर्याङै भर्याङ चढ्ने, 45 मिनट जति हिँडेर त्यहाँ माथि गेटमा पुग्छ, गुफाको गेटमा। अनि त्यहाँबाट भित्र छिर्ने, वाइल्ड ठुलो छ गुफा चाहिँ।
कडै हिँड्नुपर्ने रहेछ त।
अँ, कडै हिँड्नुपर्छ। यो एसियाको सेकेन्ड लार्जेस्ट, नेपालको लार्जेस्ट केभमा पर्छ। ल, अब कुनै टाइम मौका मिल्यो भने छिरौँला फेरि। म त दुई तिनचोटि नै छिरिसकेँ। ल, अब ननिदै बस, त्यही हो, भात मस्त खाछ। अब हामी पोखरातिर लाग्छौँ। पोखरा यहाँबाट 68 किलोमिटर छ है। अब कहाँ यो त्यो काम सामानहरू ओसार्ने केबल कार हो, त्यो सामानहरू मात्र ओसार्ने हो क्या त्यसले चाहिँ, मान्छे होइन। यहाँबाट पोखरा 68 किलोमिटर देखाइरहेछ। अनि बाटो देख्न सकिन्छ भनौँ न, आबु खैरेनीपछि धेरै बाटो राम्रो छ। बिचबिचमा कतै कतै भत्किया छ अथवा बन्न बाँकी छ, त्यो बाहेक अहिलेसम्मको बाटो गुड छ। विमल नगर क्रस गऱ्यौँ हामीले। अनि त्यही नै हो। अब पोखरा खासमा यहाँबाट त 1.5 घन्टामा मजाले पुगिनुपर्ने हो होइन, तर बिचमा अब के कस्तो छ ट्राफिक कन्डिसनहरू, त्यसले गर्दाखेरि म्यापमा 2.5 घन्टा देखाइरहेको थियो, तर यत्तिको बाटो हो भने त मजाले 1.5 घन्टामा पुगिन्छ। अनि अब यतिको बाटो छ होइन, मजाले 90-100 हान्न सकिन्छ। तर के छ भन्दाखेरि यहाँ यस्तो डाइभर्जनहरू छ क्या, त्यसले गर्दाखेरि अब मर्ने गरी नहान्नु होला। अब कस्तो हुन्छ भने पछाडिबाट आउँदाखेरि एकदमै कच्ची बाटो चलाउँदै चलाउँदै आइरहेको हुन्छ नि त, अनि कुन बेला पिच पाउला र मस्त बटारौँला भनेर आइरहेको हुन्छन् मान्छेहरू। त्यसले त्यो जोसमा अब एकदमै धेरै ओभर स्पिड चाहिँ गर्नु भएन। यो डाइभर्जनहरू पनि छ, याद गर्नु पऱ्यो, किनभने यो अन्डर कन्स्ट्रक्सनै छ, अझै पनि सबै फिनिस भइसकेको छैन। ए अब यता यस्तो छ क्या, अब कतै कतै चाहिँ बनिसकेको छ मजाले, बोथ साइडै पिच रेडी नै भइसकेको छ, कतै कतै चाहिँ बोथ साइडै बन्न बाँकी छ, बन्दैछ। यता बजारमा चाहिँ बिजोग रहेछ क्या बाटो। यो हाम्रो डुम्रे बजार आइपुग्यौँ हामी अहिले।
मैले अघि भनेको यही हो क्या।
डुम्रे भने हो तिमीले? ल के गर्नु यसले? ल हाल्दे यार। ए मामा ज्यादो रहेछ गाडी त। ओइ ओइ के गर्छ? हामी पनि जाऊँ अब। आइच बाइक त अब हाल्न सजिलो हुन्छ, गाडी झन्डै ठोकेको थियो। ल अब यहाँबाट फेरि मिठो पिच सुरु हुँदैछ, तर अगाडि ट्रकले धुलो उडाउँदै हिँडिरहेछ फेरि, त्यसलाई हामीले ओभरटेक गर्नुपर्ने जरुरी देखियो है। अब यत्तिको हो भने चाहिँ मजा आउँछ है चलाउन। धेरै ठाउँमा चाहिँ यस्तो बनिसकेको छ, यत्तिको बाटो बनाएको छ। मैले अघि पनि भनिहालेँ, कतै कतै चाहिँ बोथ साइडै बनिसकेको छ, कतै कतै चाहिँ वान साइड छ। धेरै जसो ठाउँमा डाइभर्जनहरू छ। अब सबै बाटो जे होस् काठमाडौँदेखि पोखरासम्मकै मजाको बाटो बन्ने हो भने 4 घन्टा 4.5 घन्टामा मजाले पोखरा आइपुग्न सकिन्छ क्या। अहिले त कति मान्छेहरू यो बाटो सम्झेर पनि आउन सक्दैन क्या पोखरा। तपाईँहरू मेरो पुरानो पुरानो पोखराको भिडियोहरू हेर्नु, पोखराको भ्लगहरू हेर्नु, आम्मामामा बिजोग पारामा जान्थेँ यार म पोखरा। थैट, अहिले सम्झिँदाखेरि कसरी गएँ होला त्यो, किन गएँ होला भन्ने जस्तो पनि लाग्छ। एक वर्षमै 8 चोटिसम्म पुगेको छु यार म। त्यो सबसे वर्स्ट बाटो, सबसे वर्स्ट भएको बेलामा एक वर्षमा 8 चोटि पोखरा पुगेको छु क्या म। दमौली बजार कटियो, दमौली बजार कटेको केही बेर पछि चाहिँ फेरि पिच भेट्न सकिन्छ। अहिलेसम्मको रोडको कन्डिसन हेर्दा चाहिँ आबु खैरेनीसम्म चाहिँ बाटो ध्वस्तै छ होइन, किनभने कतै एकदमै खाल्टाखुल्टी छ, एकदमै धुलै धुलो छ। आबु खैरेनी कटिसकेपछि चाहिँ म्याक्सिमम् यस्तो बाटो पिच छ, पिच सबै कम्प्लिट भइसकेको छैन, त्यही हो, धेरै जसो ठाउँमा डाइभर्जनहरू छ। अनि त्यो बिचबिचमा पनि अब कतै कतै चाहिँ यस्तै अफरोड छ है ठ्याक्कै, अनि कतै हिलो छ, कतै चिप्लो छ। तर आबु खैरेनी पछि चाहिँ म्याक्सिमम् धेरै बाटोहरू चाहिँ राम्रो छ। त्यही हो अहिलेसम्मको अपडेट, बाँकी अपडेट म बिस्तारै दिँदै गर्छु। ल यहाँ चाहिँ वाइल्डै धुलो छ है।
कडा धुलो छ यतातिर चाहिँ, एक साइड चाहिँ पिच भइसकेको छ फेरि। यति बेला चाहिँ 1:30 भयो है,
कति भयो रे?
1:30 भयो। हामी 5:30 बजी निक्ल्यो होइन त। ल
5:30, 5:45 6 भइसकेको थियो क्या।
तिमी अलिक नजिक आऊ त, सही देखाएको छ। ल स्याङ्जा जाने बाटो चाहिँ सुरु भइसकेको छ। टिपिकल पहाडको बाटो हो यो, मजाको छ, सानो छ तर मजाको पिच छ। अनि म लास्ट टाइम आउँदा चाहिँ कतै कतै बिग्रिएको थियो, कतै कतै चाहिँ अलिक खाल्डाखुल्डी छ। अनि यो बाटोमा चाहिँ अलिकति टर्निङहरू, त्यही त हो नि, अब पहाडको बाटो टर्निङहरू धेरै छ, ब्लाइन्ड टर्नहरू धेरै छ, अलिकति केयरफुल हुनुपर्छ, आफ्नै साइडबाट मात्र जानुपर्छ यहाँ चाहिँ। अर्को एउटा भनेको यसरी पब्लिक गाडी आउँछ, अलिकति साँघुरो बाटोमा त पुरै बाटै ढाकेर आउँछ यिनीहरू, त्यो चाहिँ केयरफुल हुनुपर्छ। जस्ट 40-50सम्म चलाउँदा ठिकै हुन्छ, हेरेर ठाउँ हेरेर, त्यो पनि सबैतिर त 50 चलाउनु मिल्दैन। अहिले चाहिँ हामी बयरघारी जान ला हो। अनि पहिला पालि चाहिँ म यता खोरबार भन्ने ठाउँमा आएको थिएँ क्या खिच्नलाई, त्यो कुलपूजा नै खिच्न आएको थिएँ। अनि त्यतिखेर पनि बाइकमै आएको थिएँ। त्यतिखेर चाहिँ हामी पुग्दाखेरि एकदम ढिला भइसकेको थियो क्या, साँझ परेपछि पुगेको थियौँ हामी। तर आज चाहिँ टाइममा पुगिन्छ भन्ने आश छ। आज चाहिँ हामी अब के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ बयरघारी पुग्छौँ। आज चाहिँ केही छैन अब त्यस्तो साह्रो, यसो बेलुकातिर वाकमा निक्लिने हो, अनि क्यामेराहरू चार्ज गर्ने, फाइलहरू कपी गर्ने। मेन भनेको चाहिँ भोलिको लागि प्रिपेरेसन हो। भोलि र पर्सि चाहिँ खत्रै पूजा हुनेवाला छ। यतातिरको सबसे मनपर्ने भनेको चाहिँ मलाई यो सानो सानो गाउँहरू हो क्या, यस्तो दामी दामी गाउँहरू छ नि यो बाटोमा। अनि रोड पनि देख्न सकिन्छ। त्यो पछाडि ध्वस्त बाटोमा चलाएर आएको भएर यो त जन्नत लागिरहेछ एकदमै। क्या सफा छ, धुलो कहीँ पनि छैन। अनि वरिपरि देख्न सकिन्छ हरियाली, आहा चिसो हावा आइरहेछ, मजा आइरहेछ। 3:30 भयो यति बेला चाहिँ हामी बयरघारी आइपुग्यौँ। अब यहाँबाट चाहिँ फर्स्टमा हामी ल दाइ देख्यो, दाइलाई बाल छैन। अब यहाँबाट हामी राइट लाग्छौँ, किनकि पहिला आएको हिसाबले चाहिँ अलिअलि याद छ मलाई। यति बेला चाहिँ हामी स्याङ्जाको बयरघारी भन्ने ठाउँ आइसकेका छौँ। अनि किरणलाई कल गरेको थिएँ मैले भर्खरै, किरण चाहिँ उता कुलपूजा हुने मन्दिरमा छ अरे, उसलाई आउनलाई आधी घन्टा जति लाग्छ अरे, घरमा आन्टी हुनुहुन्छ, गएर चेन्ज गर्दै गर भनेको छ। सो अब हामी लाग्दैछौँ किरणको घरतिर। किरणको घर चाहिँ यहाँबाट देखिरहेछौ, यही डाँडा हो। ल उकालो चढ्दैछौँ। अब चाहिँ हामी लगभग घर आइसक्यौँ। ओए अलिकति बाटो चाहिँ चिप्लो छ क्या यतातिर, अन्त अब आइपुग्न लागिसक्यो। यही नै हो, यही माथि नै हो ठ्याक्कै। आन्टी कुरिरहनु भएको छ हो। नमस्ते आन्टी। यता कुकुर पनि थियो यार, यहाँ राख्नु मिल्छ कि मिल्दैन फेरि? अब बाइक चाहिँ कहाँ राख्ने हो भन्ने कुरा हो। के छ बाबु? ह्यान्डसेक। नाम के हो तिम्रो? आन्टी बाइक कता राख्ने हो? बाइक कता राख्ने हो? यहीँ ठिक हुन्छ? ल आजको हल्का स्ट्याट्स हेरौँ न त। अब स्ट्याट्स हेर्नु मन छ नि तिमीलाई? 353 भने चाहिँ हामी लगभग 11 घन्टा लाग्यो हामीलाई है। अब बिचमा खानासाना खाइयो, रेस्ट गरियो, त्यो फरक कुरा। अनि अहिलेसम्म हामीले 269.5 किलोमिटर ट्राभल गऱ्यौँ। अनि 3 बार पेट्रोल अझै बाँकी छ है। अनि अर्को भनेको हाम्रो माइलेज 31.6 दिएर माइलेज, डबल लोड आउँदा त्यस्तो ध्वस्त बाटोमा आउँदा नि बबाल बबाल बबाल।
त्यो चारवटा डिजिट देखिरहेको थियो त खै फेरि।
कहाँ चारवटा?
त्यो किलोमिटर टु टु।
ए, 269.5 हो क्या यो। ट्रिप वान र ट्रिप टू हुन्छ नि त।
ए।
ल, यही नै हो, हामी आइपुग्यौँ स्याङ्जाको बयरघारी। अब चाहिँ हामी किरणको घरको ड्रोन सट हेरिदिउँ न त।